नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। आफटरनुन न्यूजमा स्वागत छ। भारत र पाकिस्तान बीचको बेलाबेला हुने तनावका कारण सबैभन्दा ठूलो असर सार्कमा परेको छ, जसका कारण सार्क शिखर सम्मेलन 4 वर्षदेखि भएको छैन। गत साउन 20 मा भारतले जम्मु–कश्मीरलाई दिएको विशेष दर्जा खारेज गरेपछि उत्पन्न विवाद यथावत छ। तर यसबीच परराष्ट्रमन्त्री प्रदीप ज्ञवालीको प्रस्तावमा सार्कको साइडलाइन बैठक निश्चित भएको छ। हरेक वर्ष महासभाको साइडलाइनमा यो बैठक बस्दै आएको छ। भारत पाकिस्तान लगातार तनावसँगै पछिल्लो मुख्य विवाद जम्मु–कश्मीर मामिलाका कारण यो बैठकप्रति आशंका थियो, तर भारत र पाकिस्तान दुवैले सहभागिता जनाउने बताएसँगै सार्कको गतिरोध अन्त्य हुने विश्वास गरिएको छ। अब आफटरनुन न्यूजका हेड्लाइन्स। अमेरिकासँग 5000 थान एम 16 राइफल खरिद गर्ने सम्झौता रद्द, उही क्षमताको कोरियाली हतियार खरिद गरिने। राष्ट्रसंघीय 74औं महासभाको साइडलाइनमा सार्क विदेश मन्त्री स्तरीय बैठक हुने तय, नेपालको प्रस्तावमा भारत र पाकिस्तान सहमत। पोखरा क्षेत्रीय विमानस्थल काम 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य, असार मसान्तसम्ममा 45% काम सम्पन्न, मुआब्जाको समस्या उस्तै। साफ अन्डर 15 च्याम्पियनसिप उपाधिका लागि नेपाल र भारत भिड्दै समचरणको हारको बदला लिने नेपाललाई अवसर। र अमेरिका र चीनबीच व्यापार युद्ध बढ्दै, चीनको थप 2 खर्ब 50 अर्ब अमेरिकी डलर सामानमा 15% भन्सार थप्ने अमेरिकी तयारी।